सरकारसँग गएर सम्झौता गर्नुभयो, त्यसपछि तपाईँ जानुभयो, तपाईँले गर्नुभयो, त्यसपछि गएर माडीले गर्यो, सबैले गरेको भए अहिले यस्तो थियो कि हामी लालपूर्जा हाम्रो पालामा बाँड्ने नै हो। उहाँकोमा भोलि 3 टोली आउँछ। अब उहाँहरू बसेर सहजकर्ता बसेर दलका साथीहरू बसेर वडाको सहजकर्ता बसेर भोलि 3 ठाउँबाट भोलि नै म मान्छे लिएर आउँछु 3 टोली। तपाईँहरूको यहाँको स्टाफ, जनप्रतिनिधिहरू, यस्तो भाइहरू सब बसेर विवाद रहित तरिकाले भोलिबाट सेटेलाइट पनि आउँछ, भोलि एउटा अमिर पनि आउँछ। यहाँ एउटा सर्वेक्षक, एउटा ऊ आउँछ, दुईजना आउँछन्, 3 टोली आउँछ, 3टा वडा भोलिबाट सुरु, भोलि 18 गते हो। भोलिबाट सुरु काम हामी अरू जस्तो अब छुट्याएको छ।
तयार
अनि त्यो वडामा
त्यसमा तिनको
सहरीकरण समिति
बनाएको
रहितबाट सबै राजनीतिक पार्टी राखेर
तपाईँले गर्नु भएको छ, याद छ, याद छ। त्यस कारणले आफ्नो मान्छे है एमएलए साहब आधा श्रीमती आधा अरू आएको छ, आधी बाल्ला भए
वडा नम्बर 1 देखि 11 वटा दलित, भूमिहीन, सुकुम्बासी र अन्य बसोबासीहरू गरेर अव्यवस्थित गरेर चाहिँ 5559 घरधुरी छ हैन।
अव्यवस्थित
त्यसमा भूमिहीन दलितमा तपाईँको चाहिँ 584 अनि भूमिहीन सुकुम्बासीमा 1367 र अन्य बसोबासी अव्यवस्थित बसोबासी भनौँ न त्यो चाहिँ 3608 गरेर 5559 जना तपाईँको हामी कहाँ बसोबास छन्। र यो चाहिँ वडा नम्बर 1 देखि 11 सम्मको यो अवस्था छ। त्यसले गर्दाखेरि अब हामीले यो सबै वडाहरूमा नगर स्तरीय सहजीकरण समिति चाहिँ मेरो संयोजकत्वमा सबै राजनीतिक पार्टीका प्रतिनिधिहरू अनि तपाईँको चाहिँ यो भूमि सम्बन्धी सरोकारवालाहरूको राखेर एउटा टिम बनाएका छन् भने प्रत्येक वडामा सहजीकरण समिति बनिसकेको छ।
बनाएको छ। सामाजिक कार्यकर्ताहरू
र अहिलेको हिसाबमा चाहिँ तपाईँको के छन् भने हिजो वडा स्तरीय सहजीकरण समिति भन्थ्यो, अहिलेको भूमि आयोगले चाहिँ सर्वदलीय भनेका छन्, सर्वदलीय भनेका छन्।
सबैले बनाएको छ।
र अब मैले तुरुन्त आजैबाट यी वडाहरूमा चाहिँ सर्वदलीय समिति बनाउनको लागि चाहिँ वडा अध्यक्षहरूलाई चाहिँ जानकारी गराउँछु। त्यसपछि उहाँहरू गएर आजै सर्वदलीय समिति एउटा बनाउनुहुन्छ। र मेरो चाहिँ पहिल्यै बनिराखेको कारणले गर्दा त्यही मैले उहाँहरूसँग नि एउटा परामर्श गरेँ, तपाईँहरू हुनुहुन्छ फेरि दल चेन्ज फेन्जको कुराहरूमा छ नि त, पात्रो चेन्ज फेन्जको कुरोहरूमा त्यो अवस्था के छ भनेपछि छैन भनेर भन्नुभएको छ।
एउटा कुरा काठमाडौँ आधिकारिक हामीले पार्टी
अब पहिला राजु श्रेष्ठ सभापति हुनुहुन्थ्यो, पत्रै पठाएर गठन भएको अनि पात्रो चेन्ज गर्नु छ कि छैन भनेर सोद्धाखेरि छैन भन्नुभयो भने ठिकै छ भनेर मैले चुप लाएर बसेँ। किन भन्दा हामीले काम गर्ने कुरोमा सबैलाई समेटेर थप्नुपर्छ।
त्यो भोलि हामीले काम पहिला नेकपा थियो, नेकपा हुँदाखेरि हामीले एउटा बनायौँ, एउटा पठायौँ।
बनायो
अब नेकपा माओवादी र नेकपा मतलब एमाले भएपछि त उ गर्नु पऱ्यो नि, ठिक हो।
पऱ्यो।
हामीले 5591 घरधुरीलाई हामीले एउटा निवेदन फार्म लिइसकेका छौँ र त्यसमा अहिलेसम्म हामी गरेको 115वटा एउटा कन्ट्रोल पोइन्ट भन्छ नियन्त्रण बिन्दु। त्यो कन्ट्रोल पोइन्ट चाहिँ हामीले 1 नम्बरदेखि 8 नम्बर वार्डसम्म त्यसलाई तयार गरिसकेको अवस्था छ। त्यसबाट भोलि जुन ग्लोबलाइजेसनबाट हामी लिँदैछौँ त्यहाँबाट त्यही कन्ट्रोल पोइन्टबाट उनीहरूले जग्गा लिने भन्ने त्यो कामको लागि चाहिँ हामीले बनाइसकेका छौँ। र हामीसँग नगरपालिका भोरी टोटल भोरी चाहिँ हाम्रो चाहिँ 1830 बिघा 14 गस्टा 15 धुर जग्गा चाहिँ हाम्रो चाहिँ नाप्ने भनेर त्यहाँ निवेदन फर्महरूको चाहिँ तथ्याङ्कको आधारमा लिएको छ। भोलि हुने नहुने त पछि नापेपछि थाहा होला।
बढीमा कति घट्छ होइन, बढीमा
अनि 18 चाहिँ 3 नम्बर वार्ड के अरे 400
4 धुर 5 धुर 6 धुर नै हुन्छ क्या त्यो कति छ भन्नु खोजेको
1 बिघा 29 कट्ठासम्म बढी
बढीमा
अन्दाजी
होइन, त्यो अरू भन्नु परेन, कम्तीमा कति र बढी।
4 3 नगर्नुहोस् अहिले भनेर रोकेको हुनाले हामीले रोकेका छौँ। त्यो चाहिँ अब गर्नुपर्छ पर्दैन थाहा छैन। अनि हामीसँग अहिले चाहिँ खास अमिनहरू र उहरू चाहिँ सर्भिस हामीसँग छैन र हामीसँग एउटा टिएस भन्ने एउटा चाहिँ टोटल स्टेसन नाप्ने छ हामीसँग उपकरण। त्यो उपकरणले नै अहिले ग्लोबलाइजेसनलाई सहयोग त गर्दो रहेछ, बनाउँदाखेरि राम्रो हुन्छ भन्ने कुरो मणि सरले भनेको हुनाले मैले बनाउनलाई अनुरोध गर्छु। अब त्यसलाई धेरै खर्च लाग्दैन, 15-20 हजार कति बन्छ होला त्यो उपकरण।
हाम्रो अमिन छैन, हाम्रो कति यहाँ माथिबाट एउटा सर्वेक्षक अमिनी दुईजना हामीले सेटेलाइट लिएर आउँछौँ वहाँबाट, सेटेलाइट लिएर आउँछौँ वहाँबाट।
दुई
नपुगेको प्राविधिक जुन छ प्रविधिहरू, त्यो प्रविधिहरू मेयर साहबले नै यहाँ उ गर्नुहुन्छ, उहाँकै सम्पत्ति हो यो।
होइन, हामीसँग
त्यो वडामा 7 दिन बस्छ, 6 दिन बस्छ है, एउटा वडामा एउटा वडा 6 दिन बस्छ, सक्यो त्यो काम। सकेर ऊ हामीलाई पठाउँछ त्यहाँबाट फिल्ड बुकमा उतार्नलाई, ढड्डामा चढाउनलाई, लालपूजा बनाउनलाई हामीलाई पठाउँछ। त्यसपछि हामी मेयर साहबसँग सल्लाह गरेर हामी यहाँबाट स्टार्टिङ लालपूजा बाँडिहाल्छौँ। फेरि यहाँ हाम्रो लालपूजा बाँड्नलाई फेरि टाइम लाग्दैन, हामी त तुरुन्तै हाम्रो अफिसमा स्टाफहरू खटाएर हामी लालपूजा बनाउन थाल्छौँ। यहाँबाट नापेर गएपछि सबै कुरा नाप जाँच गरेर यहाँबाट जान्छ, सेटेलाइट ल्याएर नाप्छौँ। भोलि 3 टोली 3टा वडामा जान्छ, 7 दिन बस्छ, फेरि 7 दिन सकेर त्यो अर्को वडामा जान्छ, अर्को वडा तयार गरिहाल्नु पऱ्यो। यो 35 दिनभित्रमा चाहिँ तपाईँको धेरै काम यहाँ सक्नुपर्छ। 11 वटा हो, हामी 35 दिनमा सकेर जान्छौँ यहाँबाट। यो काम चाहिँ कालिका नगरपालिका सुकुम्बासी विहीन बनाउँछौँ हामी। तपाईँहरू महानगर हाम्रो मेयर साहब, तपाईँहरू टिम, वडाज्यूहरू, उपमेयरहरू सब तयार हुनु पऱ्यो। हामी यो 35 दिनमा यो कालिकामा सम्पूर्ण काम हामी गराउँछौँ। र अहिलेको सरकार लागेको छ हामीलाई, अहिलेको गठबन्धन सरकार पनि र हामी सबैजना र मेयर साहब यस्तो आफै लाग्नु भएको छ, वडाज्यू लाग्नु भएको छ, यो सक्ने हो। जे चाहिन्छ भोलि त्यो तपाईँहरूलाई चाहिने चिजहरू आयोगबाट हामी ल्याउँछौँ, यहाँबाट दिनुपर्ने चिज सम्पूर्ण चिज मेयर साहबले यहाँ हामीलाई प्रोभाइड गर्नुहुन्छ।
त्यसपछि तल चाहिँ अलिकति केही कुराहरू प्राविधिक कुराहरू हामीलाई असजिलो पनि परिरहेछ। जस्तै पहिचानका कुराहरू छन्, जस्तै पहिचानका कुराहरू डेटाबाट चाहिँ तपाईँको त्यो चाहिँ उसबाट चाहिँ पहिचान गर्ने कुराहरू कसरी गराउनुहुन्छ होइन। त्यसपछि अब यो चाहिँ जस्तै लगत लिने कुराहरूमा त हामी लागौँला, हामीले करिब करिब धेरै कामहरू अगाडि बढाइसकेका छौँ। हामी यो यदि हामी चाहिँ यो चाहिँ कामको लागि हामीलाई फेरि पनि हामीलाई यो अलिकति जिम्मेवारी आउने बित्तिकै हामी चाहिँ युद्ध स्तरमा हामी रात दिन नभनिकन हामी काम गर्न तयार छौँ। र नागरिकलाई हामीले चाहिँ जो भूमिहीन छन्, हाम्रो यहाँ त बाढी पीडित पनि हो र अनि त्यसपछि सुकुम्बासी पनि हो, यो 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 वातावरणमा चाहिँ हामी चाहिँ जस पूर्जा दिनको लागि चाहिँ हामी चाहिँ रात दिन खट्न तयार छौँ। र अब तलकोले काम गरेन भन्ने वातावरण चाहिँ हामी आयोगलाई बनाउँदैनौँ, किनकि विगतमा हामीले चाहिँ अनुभवहरू छ, हामीले भनेको तलै मानेनन्, काम गरेनन् भन्ने चिज चाहिँ तपाईँहरूले कल्पना नगर्नु होला। हामी रात दिन नखटेर रात दिन नभनिकन हामी यहाँ विधि नीति नियम दिनुपर्ने कुराहरू, मेटेरियलहरू तपाईँहरूले दिनु पर्यो, अरू कुराहरू फिल्डमा गर्नुपर्ने र उपलब्ध गर्नु हुनपर्ने र गर्नुपर्ने कामहरूमा हामी अहोरात्र खटेर गर्ने कुरा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। म कालिका नगरपालिका वडा नम्बर 6 को वडा अध्यक्ष।
यो लालपूजा फलानालाई दिने भनेर तपाईँहरूले त्यहाँबाट पठाएपछि त्यो चिज गएर हामीले ठिक छ भने ठिक छ, कहीँ शङ्कास्पद भयो हामीलाई लाग्यो भने त्यो आयोगले फेरि तपाईँहरूलाई सोधेर बोलाएर अहिलेको आयोग अलिक शक्तिशाली बनाएको छ। जस्तो जङ्गलमा बुटियान छैन, 10 वर्ष बसेका छन् मान्छेहरू, बुटियान छैन त्यहाँ, त्यो भने हैसियत बिग्रेको वन छ, त्यो वनलाई पनि आयोगले दिन सक्ने भनेर अहिले नयाँ यो गठन विधि गरेर आदेश बनाएर बनेकोबाट अलिकति शक्तिशाली बनाएको छ। अब यो पालिकालाई सबै अधिकार पालिकालाई हो, पालिकाले समन्वय गर्ने आयोगसँग हो। र आयोगले यसमा तपाईँको के गरेको छ भने तपाईँहरूले तयार गरेका चिजहरू, डेटाहरू, तयार लगतहरू हामीले पठाइदिने भनेको सेटेलाइट पठाउने, हामीले टोली पठाउने, त्यो टोलीलाई समन्वय गर्ने। अब अहिले सहजकर्ता किन बनाएको छ भने कहीँ विवाद पर्ला, त्यस कारण वडाको सहजकर्ताले वडा सहजकर्ता गर्छ, महानगरपालिकाले नगरपालिका गर्छ, मेयर साहब स्वयं हुनुहुन्छ, हामी आउँछौँ। अहिले यो अवस्थामा चाहिँ कमसेकम यी 50 वर्ष भइसके मान्छेहरू बसेका लालपूजा नपाएर विहीन भएर बसेका छन्, उनीहरूलाई अहिलेको अवस्थामा लालपूजा दिउँ र उनीहरूलाई पनि भूमिको मालिक बनाऊ भन्ने सोच चाहिँ अहिलेको आयोगको हो र सरकारको हो।
नमस्कार, म एउटा मिटिङमा छु, तपाईँ पछि फोन गरेँ।
म त्यसमा चाहिँ अब मेयर साहबलाई हिजो नै मैले कुरा पनि गरेको छु, यो काम चाहिँ अहिले गरौँ भन्ने मलाई लागेर भोलि 18 गते नै सुरु गर्ने भनेर हामीले नेपाल जहाँ जहाँ छ जहाँ जहाँ हामीले सुरु गर्ने, चितवन जिल्लाको 3टा नगरपालिका, महानगरपालिका, 2टा नगरपालिकामा भोलिबाटै सुरु गर्ने भनेर हामीले एकैसाथ सुरु गर्छौँ भोलि, र उहाँहरू आज बेलुका आइपुग्नुहुन्छ।
ठिक छ।
यहाँ जे चाहिन्छ, अब अमिनले मागेको हुन्छ, जे चाहिँ मागेको हुन्छ नि, त्यो चिज नगरपालिकाले आफ्नो सम्पत्ति हुन्छ, तपाईँहरूले लिएर आएर उनीहरूलाई प्रोभाइड गराउने काम गर्नु।
मूल्य निर्धारणको कुरा।
भोलि अहिले तपाईँको नाप जाँच गर्ने, सेटेलाइटबाट नाप्ने, सम्पूर्ण चिज गर्ने, त्यो लगत निकाल्ने, अनि डाटा इन्ट्री गर्ने, त्यसपछि आएर ढड्डामा चढाउने काम हुन्छ। अब 3टा कुरा हुन्छ। एउटा ठ्याक्कै मान्छे दलित सुकुम्बासी छ, त्यसलाई 1 रुपियाँ लाग्दैन। दलित सुकुम्बासी छ, उसलाई 1 रुपियाँ लाग्दैन, बल्ल थाहा छ त्यो कुरा। अर्को के छ, भूमिहीन सुकुम्बासी छ, चाहे ब्राह्मण हो, चाहे क्षेत्रीय हो, चाहे शुद्ध हो, जे हामीलाई के सम्भव, त्यो चाहिँ त्यसले 1 रुपियाँ लाग्दैन। जो मान्छे अव्यवस्थित बसोबास गरेको छ, उसको नारायणघाट बजारमा घर छ, यहाँ पनि ल्याएको छ, कहीँ छ। त्यो मान्छेको लागि चाहिँ राज्यले तोकेर पठाएको छ। त्यो तोकेको पैसा चाहिँ महानगरपालिकाले तोक्छ, नगरपालिकाले तोक्छ र तोकेको कुरा हामीलाई पठाउनुहुन्छ। हामी त्यसलाई ठिक छ ठिक छ, छैन भने यसो गर भनेर उहाँसँगै सल्लाह गर्छौँ।
गत वर्षकै कन्टिन्यू छ त्यो।
होइन, उहाँले गरे ठिक छ, हामीलाई त्यो कुरा ठिक भएन, आयोगले त्यो कुरा आयोगमा हामीले उहाँहरूले हामीलाई पठाउनुहुन्छ, हामीले त्यहाँ हेर्छौँ, त्यसपछि बैठक बस्छौँ, हामीले यो कुरा ठिक भनेर राज्यलाई सरकारलाई पठाउँछौँ।
आयोगले गरेको थियो सरकारले पठाउँछ।
यही कुरा हो। दुईटा वर्गीकरणले 1 रुपियाँ लाग्दैन।
भूमि
जग्गा विभिन्न खालको छ, एउटा हैसियत बिग्रेको वन भयो, एक ठाउँमा लिएका छौँ, प्रकृति मात्र खोलाएर सिफारिस गरेका छौँ, त्यो सबै एकैचोटि होला
होइन होइन, उहाँ बलरामजीले के लिनुभएको छ तपाईँले? बलरामजी, तपाईँहरूलाई फारममै छ नि
हजुर
छ।
भूमिहीन, यो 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 सबै चिज छ, त्यो छैन।
छ भूमिहीन छ नि, भूमिहीन सुकुम्बासी र
जग्गाको प्रकृति पनि हामीले
मेरो भनाइ होइन, मेरो नाममा चाहिँ बद्री तिमलसँग नाममा चाहिँ लगतकट्टा भएको छ, नक्सा काटिएको छ।
यस यस
मैले गोपीजीलाई बेचेको छु, मैले गोपीजीलाई लालको छैन, छोडपत्र भरेर दिएँ उहाँलाई, मैले कागजपत्र गरेर दिएँ।
कागजपत्र गरेर
उहाँले के गर्नुभयो, बलरामजीलाई, उहाँलाई आवश्यक हो पैसा, बलरामजीलाई दिनुभयो काज गरेर, बलरामजीले आएर उहाँलाई दिनुभएको छ।
फेरि त्यहाँबाट
अब जग्गा चाहिँ त्यो जग्गा जुन भएको छ नि, त्यो जग्गा मेरै नाममा हुन्छ, उहाँको नाममा आउँदैन।
बिहान कुरा भएको थियो हाम्रो
अब त्यो जग्गा तपाईँ कागजपत्रको भएर बेच्न पाउने जग्गा चाहिँ होइन, त्यो जग्गा मेरो नाममा हुन्छ। मैले इमान्दारीपूर्वक मैले मेयर साहबसँग जग्गा ल्या भनेर भने, उहाँले भन्नुहुन्छ, उहाँले इमान्दारी बलरामजीलाई गर्नुहुन्छ, बलरामजीले उहाँलाई गरिदिनु भने गरिदिनु भयो, नै जग्गा मेरो हो।
मलाई दियो भन्ने भयो।
त्यो 76 साल माघ 28 भन्दा पहिलाकोलाई मान्ने भन्ने कुरा थियो।
रेडक्रस बस्ती
शुक्रनगर हाम्रो नयाँ बस्ती भन्ने छैन त्यहाँ। नयाँ बस्ती भनेको 2036 सालमा सूर्यबहादुर थापा प्रधानमन्त्री हुँदाखेरि HID भनेको औद्योगिक क्षेत्रका मान्छेहरूलाई उठाएर ल्याएर त्यहाँ राखियो
मकान हो,
राखेको
होइन, तपाईँलाई सबै थाहा छ। त्यो राखेपछि त्यहाँका मान्छेहरू, त्यहाँ धेरै मान्छेहरू के छन् भने जनजाति भन्दा पनि मङ्गोलियन छन्, तमाङ समुदायको छ।
तमाङ समुदायको
ती मान्छेहरू जग्गा जति पाए, 1 बिघा 1.5 बिघा 10 कट्ठा प्लानिङ गरेर जग्गा पाएछन्, जग्गा सबैको लगतकट्टा भएको छ, नक्सा बनाएको छ, त्यसलाई अधुरो कार्य भन्छ, त्यो अधुरो भन्छ नि। त्यो अहिले गएर के छ, सबैले बेचेर कोही बजारका सुनचाँदी पसल, कोही मैले, कोही उसले किनेका छन्। अब ती मान्छेहरू कहाँ गए थाहा छैन, उनीहरू नाममा लालपूर्जा भन्छ त्यो चाहिँ। अब त्यसको लागि हामीले उनीहरूलाई पो दिया त, उसलाई बेचेर त होइन नि। पहिलाको आयोगमा चाहिँ छोडपत्रको आधारमा हुन्थ्यो, अहिलेको आयोगले त्यो गरेको छैन,
ए
76 माघभन्दा अगाडि कुरोलाई मान्दैन
त्यो चाहिँ बुझ्नुपर्ने।
76 माघ 28 भन्दा पहिलाकोलाई मान्ने कुरा थियो पहिला।
अहिले।
पहिला थियो, अहिले होइन, अहिले त्यो
अहिले मान्दैन।
अहिले कार्यविधि चेन्ज भयो अहिले।
कार्यविधि चेन्ज गरेको छ, अहिले चाहिँ सम्बन्धित मान्छेको नाममा हुन्छ भनेर भनेको छ।
ए
अब यो चेन्ज भएर घटना चेन्ज हुँदैछ।
भनेपछि त्यो कार्य त्यो नाम चेन्ज भएको कारणले गर्दा पत्रले चाहिँ अब काम नगर्ने भयो।
तपाईँले त छोडपत्र ल्याएन हो, तपाईँले त उहाँलाई बेचिसक्नुभयो, उहाँले उहाँ गइसक्यो।
10 वर्ष पत्रले काम नगर्ने भयो।
अब
जसले पत्र लियो ऊ जो त्यो पत्र दिनेकोमा पठाउनु।
पत्र मात्र होइन, त्यहाँ तपाईँको काटिया हुन्छ क्या, फिल्मकै उतार छ, त्यो त फिल्मको उतार छ, नक्सा बनाएको छ।
फिल्मको उतार नउतारिएको हकमा, नयाँको हकमा।
नयाँको हकमा के
यसलाई हाम्रो हकमा त्यो कुरो भएको छैन।
छैन नि, हाम्रो
त्यसो छ तपाईँहरूको 10 वर्षभन्दा बढी वडाले सिफारिस गर्यो, महानगर तपाईँको नगरपालिकाले सिफारिस गर्नुभयो, 10 वर्ष
हो,
डकुमेन्टले देखिएन भने।
भयो। उसको चाहिँ के छ भने उसको त्यति जग्गा हो, ऊ त्यहाँ 10 धुरामा बसेको छ, 1 कट्ठामा बसेको छ, 1.5 कट्ठामा बसेको छ, उसको त्यो जग्गा। अनि उसको जग्गाको बारेमा अन्त कहीँ छैन भने त्यो अवस्थै भएन, उसले बेच्या पनि छैन, उसले बेचे पनि त्यही मान्छे आएर बसेको छ क्या, अर्को सुकुम्बासी नै आएर बसेको छ। या त्यो सुकुम्बासीको लगतकट्टाहरू नक्सा केही छैन भने त उसको अधिकार भएको हो। जुन काटिएर बनेको कुराको मात्रै कुरा गरेँ मैले।
हाम्रो त
यो कस्तो छ भने अब ऐलानी जग्गा, सुकुम्बासीको जग्गा, उनीहरूको जग्गा उनीहरूलाई मूल्य दिएर लिएर आफ्नो नाममा पार्छु भनेर बसेका छन्। त्यस्ता मान्छेहरू हिँडेका छन् अहिले। ती मान्छेसँग सचेत हुनु जरुरी छ। भूमाफियाहरू हिँडेका छन् अहिले,
यो कुरोले त्यो रोग त्यसलाई रोक्छ।
त्यसलाई रोक्छ। यही कुरा हो। त्यो रोकेको भनेको भूमाफिया रोक्या हो यो कुरा, भूमाफियाको लागि रोक्या हो।
यो भू होइन, यो चाहिँ त्यसलाई रोक्छ क्या।
10 वर्ष त भूमाफिया त अहिले हिँडिरहेको छ, 10 वर्ष ऊ बस्नु पर्ने भन्ने कारण यति हो। यो कुरा बुझ्ने कुरा हो, तपाईँहरूले बुझ्ने कुरा हो, बलरामजीले बुझ्नुहोस् यो कुरा, क्लियर कुरा हो यो।
त्यहाँ दुई थरीको पूर्जा पनि दुई थरीको दिएको थियो कि सुकुम्बासीहरूलाई चाहिँ उनीहरूले चाहिँ 10 वर्षसम्म किनबेच गर्न नपाउने गरेर दिएको थियो।
हो
अव्यवस्थित बसोबासीहरूलाई चाहिँ 2 वर्षमा उनीहरूले चाहिँ 2 वर्षमा चाहिँ 2 वर्ष काहीँ अद्यावधि गर्न पाउने, उसलाई सेतो पूर्जालाई लाल पूर्जा गराउनु त्यसपछि चाहिँ बेच्न पाउने थियो।
3 वर्ष, 3 वर्ष।
अनि अहिले के छ र मलाई त्यो गरेको चाहिँ उपयुक्त पनि मलाई लाग्यो कि किन भन्नुहुन्छ भने जस्तो चाहिँ अव्यवस्थित बसोबासी छ उनीहरूले राजस्व छर्नको लागि पनि अब हामीले छानबिन गर्दा उसको सम्पत्ति कहाँ कहाँ छ अब तत्काल चाहिँ लिन सक्ने अवस्था छ रहन्न। कमसेकम चाहिँ त्यो पूर्जा चाहिँ उसलाई छिटो अद्यावधिक हुने भयो भनेदेखि उनीहरूले के भन्छ राज्यलाई कर तिर्छ क्या, 10 वर्षसम्म बस्नुभन्दा त बरु कर तिर्छु भन्ने खालले पनि आउन सक्छ क्या। त्यसो त्यतातिर पनि चाहिँ अलिकति सोध्नुपर्छ कि जस्तो चाहिँ मलाई लाग्छ है।
सुकुम्बासी हुँ, पैसा नदिनुलाई म सुकुम्बासी हुँ, मेरो 6 कट्ठा जग्गा 6 कट्ठा उसको यहाँ छ भनेर म सुकुम्बासी भनेर भन्यो भने नेपाल अधिराज्यभरि उसको कहीँ छ भने जफत हुन्छ।
त्यसको नागरिकता नम्बर हान्ने बित्तिकै देखिन्छ कि
ल त्यो चाहिँ अहिले बुझ्नु होला फेरि।
उसको नाममा नहोला,
नागरिकता नम्बर हजुरलाई दिए पो हाल्ने त।
तपाईँको त्यहाँ महलै छ, बाबुको नाम मात्रै महल छ, मेरा 3 पुस्तेबाट महल छ त्यहाँ। भोलि मुद्दा पर्दैन।
यस्तो मुद्दा त वडा अध्यक्षलाई पर्ने भयो के? तपाईँको वडा
1 वर्ष र 25,000 गर्दा गर्दै हाम्रो आजीवन जेल हो।
टेक्नोलोजी कसरी प्रयोग हुन्छ?
जसले हाने उसलाई पर्ने, तपाईँलाई के हुने हो त? उसले तपाईँलाई लेखेर दिए हुन्छ मसँग छैन भनेर, तपाईँलाई के हुने हो? तपाईँ कस्तो कुरा, तपाईँलाई के हुन्छ?
त्यो त्यहाँ अहिले करिब करिब त्यहाँ चाहिँ छुट्टो भिन्न भएर 29 वर्ष 30 वर्ष भइसक्यो अहिले लिएर 31 वर्ष।
कति वर्ष?
180 परिवार चाहिँ हामी विस्थापित भएर आएका हौँ। परिवार विस्थापित भएर आएको।
कृष्ण प्रसाद भट्टराई तपाईँको प्रधानमन्त्री हुँदा त्यो बाढी पीडितलाई लिएर आएर रेडकर बस्ती भनेर यहाँ बसोबास गराउने काम गर्यो। त्यो बेलाको 180
180
घरधुरी लिएर आयौँ भने अहिले त्यो घरधुरी करिब करिब मलाई लाग्छ 450 घरधुरी
भइसक्यो
छुटिएर भिन्न भएर। किन भन्दा 31 वर्ष अगाडिको कुराहरू यो।
कोही थपियो भने
अब यहाँ के छन् भने कतिपयको तपाईँको चाहिँ त्यहाँ जग्गा छ, लाल पूर्जा छ, जग्गा चाहिँ छैन है, नारायणी हिँडेको जग्गामा लाल पूर्जा छ होइन। यहाँ चाहिँ तपाईँको त्यो बेलामा 5 कट्ठा 6 कट्ठा जग्गा दिएर राखेको हो होइन। त्यो अवस्था छ एउटा। अब उहाँहरूको दर्ताको कुरोमा उहाँहरूलाई अव्यवस्थित भन्ने कि सुकुम्बासी भन्ने एउटा समस्याको कुरो के
यस्तो छ। अझ भन्ने यहाँ व्यवहारिक कुराहरू परेको खण्डमा स्थानीय पालिका र आयोग बिचको छलफलले टुङ्गिने छ भनेर भनेको छ। अनि यसको अनुमोदन चाहिँ माथिबाट केन्द्रले गर्नुपर्नेछ भनेको छ। यसले गर्दा हाम्रो यो समस्या, गोठगानको समस्या, यो अर्का समस्या हामी दुईवटा बिच बसेर, त्यसो निकालिहालिन्छ। तपाईँको त हामीले ल्याएर राखेको हो, राज्यले राखेको हो, भट्टराईले राखेको हो, जिल्ला सभापतिले राखेको हो। लाग्छ मलाई विष्णु घिमिरेजीहरू नि
होइन, त्योभन्दा अगाडि मुक्तिलाल चुके
जो भयो राज्यले
राखेको हो, सभापति
पार्टी
पार्टी प्रतिनिधि
राज्यले राखेको हो। त्यो 51 सालतिर हो,
पार्टी नआउँदै राखेको हो नि,
47 सालमा हो,
47 सालमा बौद्ध आउने बित्तिकै हो,
बौद्ध आउने बित्तिकै हो,
भने भट्टराई प्रधानमन्त्री थिए,
अन्तरिमकालको भट्टराई
प्रधानमन्त्री थिए। ले गरे निर्णय अर्को निर्णय फाल्ने कुरा त हुँदैन, यो त प्रधानमन्त्रीले गरेको कुरा हो। तपाईँहरू यति बस्ती भइसक्नुभयो यहाँ, बढीमा जग्गा कति घटीमा कति छ यहाँ उहाँहरूको?
त्यही हो, 5 कट्ठा बढीमा, घटीमा अब 10 धुर।
होइन, बढी नै छ लगभग
बढीमा 15 कट्ठासम्म छ कसैको। हामी उताबाट आउनेवालाहरूको 15 कट्ठासम्म।
जसका छोराछोरी होइन, कसैका बढ्दै गयो, कसैको घट्दै गयो, छोराछोरी छुट्टिएर होइन,
बढ्दै गएर 15 कट्ठासम्म
कसैले बिक्री पनि गर्नु,
बिक्री गरेर गइसके। अनि बिक्री गरेर गएको हकमा चाहिँ के उनीहरूले बिक्री गरेर छोडपत्र गरेर गएको छ?
त्यो पुस्ता नै सिद्धियो आएको,
जस्तो विस्थापित भएर आउनेले बिक्री गर्यो, अर्को
मरिसक्यो, सिद्धियो। त्यसको नातिहरूले त बेचेर नि अन्त सिफ्ट भइसक्यो कति, अर्कोले घर बनायो, एउटा पुस्तै गइसक्यो।
अनेक अनेक समस्या छ।
ल यसो यो कुरोको बसेर निकाल्ने। लाउरे चोकको पनि आधी होइन।
ऐलानी भनेको के
हैसियत बिग्रेको नै यही हो।
हैसियत बिग्रेको।
मैले अघि भएको नक्सा, नक्सा नै यही हो,
यही हो।
ए 200 बिघाको यो हो।
यो यता भएको चाहिँ अव्यवस्थित बसोबास।
हामी यो ठाउँमा छौँ अहिले, यो टर्निङ हो।
मैले देखेँ
त्योभन्दा औद्योगिक क्षेत्र भयो भने
यो चाहिँ खानेपानीको 33 करोडको प्रोजेक्ट हो।
छोरी भएर अहिले नौका वितरण चाहिँ अनेक
ल बस।
पानीबाट माथि आएपछि दुवै साइड ऐलानी हो। अब हामी यही ऐलानी छौँ। यहाँबाट यो अव्यवस्थित पनि यहाँ छन्, भूमिहीन पनि छ, भूमिहीन सुकुम्बासीहरू पनि छन्। यसको माथिसम्म
भाइ। निर्वाचित नहुँदाको स्कुल, निर्वाचित भएपछिको स्कुल बाबु यो।
यो तलको कट गरेर खिच। यति हो फरक।
यो निर्वाचित नहुँदाको, यो निर्वाचित भएपछि गरेको यति हो बाबु। यस्तै चाहिँ हाम्रो लगभग 34वटा स्कुल बनेको यस्तै।
हेलो,
सुकुम्बासी आएको पहेँलो के तपाईँको। अब यतापट्टिको हजुरहरूले अब यो हेरिहाल्नुभयो, हामी माथि पुगेर
तपाईँहरू भएको यस्तो वैज्ञानिक मान्छेहरू भएको कति मिटर राखेको छ हामीले?
10 मिटरको
न्यूनतम 10 मिटर चाहिँ छोड्नुपर्छ, तपाईँको 18 मिटर क्लियर हुनुपर्छ।
20 मिटर कति छोड्नुपर्छ? 20 देखि 25 मिटर।
यो बाटोभन्दा होइन
यो बाटोबाट यता लालपूर्जा भए,
यो बाटोबाट यता लालपूर्जा, त्यो बाटोबाट उता लालपूर्जा, यो बिचको बस्ती चाहिँ अव्यवस्थित, यो बाढी पीडित बस्ती ल्याएर राखेको ठाउँ।
यता
रेडक्रस ग्राम भनेको यही हो दाइ।
दलित खास विशेष छ दलितहरू
यो बाटोभन्दा यतापट्टिको पदमपुर ठ्याक्कै भन्नुपर्छ यो सीमा।
साबिक पदमपुर। हामीले कालिका नगरपालिकामा 5559 घरधुरीले निवेदन गरेका छन्। त्यसको लागि टेन्टेटिभ क्षेत्रफल 1830 बिघा लगभग त्यो कुराहरू आएका छन् भने अब हामीले आज आयोगको अध्यक्षज्यूलाई लिएर गएर पनि सबै ठाउँहरूको निरीक्षण गराउने कामहरू पनि गऱ्यौँ र हामीले यसलाई चाहिँ नि अहिले कालिका नगरपालिकामा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थितहरूको सबै व्यवस्थापन गर्ने, हाम्रै पालामा गर्ने भन्ने यो अभियानको रूपमा लागेको छ र हामीले सबै वडाहरूमा नगरपालिका स्तरीय मेरै संयोजकता एउटा सहजीकरण टिम बनाएको छ। त्यस्तै वडामा पनि त्यो टिमहरू हामीले तयार गरिसकेका छौँ अनि डिजिटल त्यो प्रोफाइलहरू पनि तयार गर्ने कामहरूमा हामी सबै जुटिसकेका छौँ र मलाई लाग्छ अध्यक्षज्यूसँग अहिले भएको परामर्श अनुसार भोलिबाट सर्वेको टिमहरू पनि आउने र अब कामलाई चाहिँ गति दिने भन्ने हिसाबमा हाम्रा वडा अध्यक्षज्यूहरू त्यत्तिकै क्रियाशील हुनुहुन्छ होइन। वडा सदस्यज्यूहरू, जनप्रतिनिधि, राजनीतिक पार्टीका साथीहरू पनि लागेका छौँ। त्यो अनुसार चाहिँ हामी अघि बढ्ने कामहरूमा जुटिरहेछौँ। राजेन्द्रजी, अहिले कालिकालाई भूमिहीन नगरपालिका बनाउने अभियानमा हामी जुटेका छौँ। हिजोदेखि त्यो जनता समक्ष हामीले त्यो वचनबद्धता पनि गरेका थियौँ र अहिले धेरै कामहरू हामीले अघि बढाइसकेका छौँ। त्यसले गर्दा हाम्रा जनप्रतिनिधिहरू, यहाँका राजनीतिक पार्टीको पनि हामीलाई त्यत्तिकै सपोर्टिङ र सहयोग छ अहिले स्थानीय चाहिँ सरकारलाई। त्यो हिसाबले गर्दा हामीले सबै कामहरू गरेका छौँ र हामी सकभर तपाईँको यो महिनाभित्रमा नै तपाईँको चाहिँ एउटा भूमिहीनहरूको लागि पूर्जाको लागि नक्साको कामहरू पनि कम्प्लिट गर्ने, सिद्ध्याउने भन्ने हिसाबमा चाहिँ हामी त्यो अभियानका साथ हामी लागेका छौँ। त्यसले गर्दा अहिले आयोगको अध्यक्षज्यूलाई पनि मैले त्यो कुराकानी गरेर उहाँले पनि हामी आयोगको तर्फबाट गर्नुपर्ने सहयोगहरू गर्छौँ भनेर चाहिँ वचनबद्ध गर्नुभएको छ। त्यसले गर्दा मलाई लाग्छ अब हामी कालिका नगरपालिकामा एउटा तपाईँको भूमिहीनहरू कोही पनि बसोबासीहरू छैनन् भनेर सबैलाई जग्गाको मालिक बनाएर आफ्नो घरमा बस्ने, आफ्नो जग्गामा बस्ने चाहिँ वातावरण बनाउने अभियानमा हामी जुटेका छौँ राजेन्द्रजी। अहिले हामी जग्गा अनि यही सिधाबाट यो 200 बिघा तपाईँको चाहिँ नि रेड क्रस बस्ती अनि यो कालिका बस्ती होइन लगायतका ठाउँहरू चाहिँ यतातिर पर्छन्। यो
हामीले चाहिँ सुरुमै घोषणापत्रमै हामीले भूमिहीन सुकुम्बासीहरूको लागि पूर्जा वितरण गर्छौँ भनेर हामीले लेखेरै आएको हो। तर हाम्रो के रहेछ भने नगरपालिका वडा कार्यालयले तत्कालै बनाएर चाहिँ सुकुम्बासी आएहरूलाई चाहिँ अथवा भूमिहीनलाई, बाढी पीडितलाई लाल पूर्जा दिन हामीले सकेनौँ। हामीलाई नीति नियम ऐन कानुनहरूले अवरोध गरे। तर पछि चाहिँ आयोगहरू बनिसकेपछि अहिले हामीले सक्रियतापूर्वक जति आयोग बन्यो, बन्ने बित्तिकै हामीले चाहिँ युद्ध स्तरमा काम गऱ्यौँ र लगतहरू सङ्कलन गर्ने, डेटाहरू लिने गरेर हामी करिब करिब तयारी फेजमा छौँ। अब हामी चाहिँ कामहरू गरिरहेछौँ। मलाई लाग्छ अब हामीलाई यदि आयोगले अझै पनि केही अलिकति थोरै समय दिएर चाहिँ केही नीति नियमहरू बनाइदिएर हामीलाई पठाइदिने बित्तिकै हामी त रातारात हामी काम गरिहाल्छौँ र हामी भूमिहीनहरूको हातमा चाहिँ हामी पूर्जा वितरण गर्ने र हातमा चाहिँ पूर्जा पार्ने वातावरण बनाउँछौँ हामी।
नगरपालिकामा जब स्थानीय तहको निर्वाचन भयो त्यो ताका नै हामीले वचनबद्धता गरे अनुसार समग्र नगरभरि र मैले पनि म 60% भन्दा बढी सुकुम्बासी भएको वडा पनि पर्छ कालिका नगरपालिका वडा नम्बर 3। हामीले जुन प्रतिबद्धता गरेका थियौँ त्यही अनुरूप सुकुम्बासी आयोग गठन हुनुभन्दा पहिला नै नगरपालिकाले हाम्रो आन्तरिक स्रोतबाट नै हामीले नक्साङ्कन गरेका थियौँ। त्यहाँ को बस्नुहुन्छ भन्ने कुरा डाटाहरू हामीले तयार गरेका थियौँ। ती डाटाका आधारमा हामीले त्यहाँ कति जग्गा छ, को कसको कति क्षेत्रफल छ र त्यो बाटोको नक्सादेखि लिएर सबै हामीले तयार गरेका थियौँ। साहबले बताइसक्नु भएको छ र कालिका नगरपालिका 3बाट पनि करिब 1200 जनाले चाहिँ सुकुम्बासी, भूमिहीन दलित लगायत अव्यवस्थितको चाहिँ फारम भर्नुभएको छ र हामी त्यसलाई पुरा गर्नेतर्फ हाम्रो तर्फबाट कुनै कसर बाँकी नराखिकन अगाडि बढ्ने प्रतिबद्धता पनि व्यक्त गरेका थियौँ र त्यही अनुसार काममा पनि हामी अगाडि जुटेका छौँ। यही नै कुरा हो, तर्फ अगाडि बढ्दैछौँ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
खास गरी म आफै यो अव्यवस्थित भूमिहीन बाढी पीडितको नाताले नै मलाई चाहिँ यो वडा अध्यक्षको कार्यभारमा जनताहरूले साथ दिएका हुन्। वडा अध्यक्ष बनाउनुको कारण नै अब यसले केही न केही गर्छ भन्ने उद्देश्यले गरेको हो। त्यसअनुसार हामीले हाम्रो वडामा चाहिँ पहिलेदेखि नै हाम्रो नारा चाहिँ के थियो भनेदेखि यो सुकुम्बासी अव्यवस्थित भूमिहीनलाई चाहिँ पूर्जा वितरण गर्नुपर्छ, पूर्जा दिनुपर्छ भन्ने नै हाम्रो सबभन्दा ठुलो मुख्य नारा यही नै थियो। र त्यही अनुरूप गएको आयोगमा हामीले धेरै जसो कामहरू गरिसकेका छौँ। करिब करिब 75% कामहरू हाम्रो भइसकेको छ र अझै पनि अब आउने आयोगमा पनि हामी युद्ध स्तरमा लागेर हाम्रा सम्पूर्ण भूमिहीन किसानहरूलाई चाहिँ हामीले जग्गा उपलब्ध गराउँछौँ भन्ने नै हाम्रो मुख्य बाचा छ र यही अनुसार चाहिँ हामी गइरहेका छौँ र समग्रमा यही नै छ हाम्रो मुख्य कुरा।
र एकदमै अवसर हो यो क्षेत्रका जनताका लागि जुन राष्ट्रिय भूमि आयोगले जुन काम गरेको छ, यसमा मेयर साहब लगायत भूमि आयोगका सम्पूर्ण टिमले अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गरेर काम गराउनु भएको छ, जसमा हामी जनप्रतिनिधिको नाताले, वडा सदस्यको नाताले यो काममा सहयोग गर्न वडा अध्यक्ष, मेयर लगायत सम्पूर्ण टिमलाई सहयोग गर्न हामी जनप्रतिनिधि अहोरात्र खटेर लाग्नेछौँ। सुकुम्बासीको समस्या र अव्यवस्थित बाढी पीडितको समस्याका लागि हामी एकदम मूर्त रूपमा लाग्नेछौँ। जसरी पनि कामकाजका लागि हरेक कुरा छोडेर अगाडि बढ्न तयार रहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ।
हामीले अहिले चितवन जिल्लामा राष्ट्रिय भूमि आयोगबाट तिनवटा, एउटा महानगरपालिका, एउटा कालिका नगरपालिका र एउटा चाहिँ माडी नगरपालिका। महानगरपालिका भनेको भरतपुर महानगरपालिका। महानगरपालिकामा भोलि 18 गतेकोदेखि, आज 17 गते हो, भोलि 18 गतेदेखि हामीले त्यहाँ 6वटा वडामा, वडा नम्बर 14बाट सुरु गरेर भोलि 6वटा वडामा हामीले टोली खटाउँदैछौँ। अहिले काठमाडौँबाट हाम्रो श्रद्धेय उपाध्यक्षज्यूलाई नि मैले कन्ट्याक्ट गरेँ, उहाँबाट हाम्रो सर्वेक्षण अमिनीहरू त्यहाँबाट तयार भएर आइसके। यो कालिका नगरपालिका हो। कालिका नगरपालिकामा हामीले अहिले 3टा वडामा हामीले सुरु गर्दैछौँ आज। त्यसपछि गएर माडी नगरपालिकामा पनि 3टा वडामा सुरु गर्दैछौँ। र कालिका नगरपालिकाको आला स्थलगत मैले निरीक्षण गरेँ, यहाँको मेयर साहबलाई भेटेँ, वडा अध्यक्षलाई भेटेँ, यहाँका सम्पूर्ण बारेमा यहाँका प्रतिक्रियाहरू मैले लिएँ र उहाँहरूको अहिले भूमिहीन, दलित भूमिहीन, त्यसपछि सुकुम्बासी भूमिहीन र अव्यवस्थित बसोबासको बारेमा 5959 करिब लगत लिनुभएको छ उहाँहरूले। त्यसमध्ये हामी 3टा गर्छौँ र मैले आज भनेको छु, हामी दलभन्दा माथि उठ्नुपर्छ। यहाँ कुन दलको मेयर हुनुहुन्छ त्यसमा सरोकार राख्दैन। हामी दलभन्दा माथि उठेर अहिलेसम्म म आज तपाईँहरूको यो मिडिया मार्फत भन्न चाहन्छु कि अहिलेसम्म नक्सा पनि छापिएको थिएन। हामी जब आएको आज 5-7 दिन भयो, हामीले 4 किल्लाको प्रमाणित माग्यौँ, यहाँ मेयर साहबबाट माग्यौँ, कालिकाको मेयर साहबबाट माग्यौँ, भरतपुरको महानगरपालिकाको मेयर साहब रेणु दाहालज्यूले पठाउनु भयो र ठाकुर ढकालजीले पठाउनु भयो र हामीले नक्सा पनि तयारी गरिसक्यौँ। अब हामी भोलिको दिनबाट, भोलि 18 गते, माघको 18 गते भोलिबाट हामी यो वडामा 3टा टोली पठाउँछौँ, जस्तो एउटा सर्वेक्षक र एउटा अमिनी गरेर 3टा सर्वेक्षक, 3टा अमिनी 6 जना हुन्छन्, त्यसमा 3 टोली हुन्छ। यही नगरपालिकाको अमिनी, नगरपालिकाको स्टाफ, नगरपालिकाको सहयोगी राखेर टोली टोली बनाएर भोलिबाट सेटेलाइटद्वारा हामीले नक्सा नापजाँच गर्छौँ। नापजाँच गरेपछि सम्पूर्ण प्रक्रिया तयार गरेर हामीले मालपोत कार्यालय र नापीले नक्सा प्रमाणित गरेपछि हामी तत्काल रूपमा हामीले अब चाहिँ लालपूर्जा पनि वितरण गर्छौँ। र लालपूर्जा वितरण गर्नुभन्दा अगाडि मैले साथीहरूलाई भनेको छु, मेयर साहबलाई भनेको छु, दलभन्दा माथि उठ्नुहोस्। मेरो दल भएन, त्यो दल भएन, यो यो दलको यहाँ धेरै प्रभुत्व छ, यो दलको प्रभुत्व छ भनेर दल राखेर दलको काम चाहिँ नगर्नुहोला, काखापखा नगर्नुहोला। जो भूमिहीन छ, जो दलित छ, जो भूमिहीन सुकुम्बासी छ, जो अवस्था, त्यसको लागि चाहिँ तपाईँले निष्पक्ष रूपमा काम गर्नुहोस् भनेर मैले उहाँहरूलाई नै भनेको छु र म पनि त्यो कुरा गर्न म पनि तयार छु र यसले भोलिबाट हामी काम सुरु गर्छौँ। यहाँहरूलाई यही अनुरोध गरेँ मैले।